त्यति साह्रो पनि छुइनँ है साथीहरू, मैले भिडियो गरिरहेको छु होइन, यसलाई म ब्लेम गर्छु होइन, जिस्किने पनि गरिरहेको हुन्छ। अनि उसले के भन्छ थाहा छ, जिस्केको पनि थाहा पाउँदैन। अनि what about me? अनि म पनि जिस्किरहेको हुन्छ नि, अनि सिरियस लिन्छ। अनि साथीभाइहरू हेर्नु न, मैले यो कुरा माथि भनेको होइन, आधी घन्टा तल झरिसकेँ। एकजनाले त बोल्ने साध्यै हुँदैन, त्यसै पनि त्यही हो साथीभाइ।
तिमीहरू अल्छी गरेर हामीलाई।
So hello everyone, Sewa, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. I hope you guys are doing well. अनि आजको पनि भिडियो स्टार्ट भइसकिसकेको छ, न्यू डे न्यू भ्लगको साथ लागेको छौँ। कहाँ पो? टप्पु। मेरो देमा, मेरो छाना अनि एन्जला नाना अनि गोमा आन्टी भएर हामी जाँदैछौँ टप्पु। Oh my God, यस्तो मेसी मेसी भइरहेको छ। ब्याकग्राउन्ड हेरेर चाहिँ नतर्सिनुहोस् तपाईँहरू। यस्तै हो, अब यहाँनिर के के केहरू छानेर लग्दा यताउति अब फोटोसुटहरू गर्नुको लागि जानु लागेको नि त, भिडियो सिडियो यता त्यताको लागि। अनि त्यही भएर मेसी मेसी भइरहेको छ रुमहरू एकदमै। त्यही हो। हट्ने अरे सीतादेमाहरू ड्रेस चेन्ज गर्नु हुँदैछ। साथीहरू, हामी चाहिँ बाटो लागेर 15-20 मिनट जति हिँडिसक्यौँ। आफ्नो आफ्नो त के भन्नु, पोका पक्तेरोहरू बोकेर। सीता दिदीको दुईटा, एन्जला यहाँ नै जस्तो उसको लुगा त्यति नै बोकेर हिँड्दैछ। यता दुईटा, यता एउटा। गाह्रो छ।
टप्पु नै त पुग्नु सकिन्छ के गाइजहरू? सकिन्छ आन्टी। तिमीहरूको
टप्पु चाहिँ निकै टाढो हो। हाम्रोदेखि माबुथाङ गएको जति कि अझै टाढो।
झन्डै झन्डै टाढो पो होला।
म चाहिँ कहिले नै गएको छुइनँ है त्यता चाहिँ साथीभाइहरू। अनेस्ट भन्नुपर्दाखेरि अस्ति पनि हिँड्नु चाहिँ टप्पु हिँडेको, किबीबारी पुगेर आयो नि छाना। त्यही हो।
अलिअलि त्यस्तै त्यस्तै नै होला।
आजको प्रस्तुति दिनुहुने हाम्रो सीता दिदी र यता हाम्रो प्यारी छाना।
यता न।
किन?
के चाहिँ?
अब केही त अहिलेसम्म छैन। अस्ति नि मैले त्यस्तो खासै त हान्न नि, दुईजना गोमा आन्टी र सजी आन्टीले काम बिगार्नु भएर, काम बिगार्नु भएर हाफ प्यान्टहरू गरिदिनु भएर।
ए, तल
काट्दै हाल्यो नि।
अनि म हाफ प्यान्टमा थिएँ नि त हो त्यो दिन त।
गरम नि। गाह्रो छ फोटो खिच्नु पनि।
गाह्रो छ नि।
गाह्रो। बुक यत्रो लियाङे।
के भएर?
मको अघि सुसु चेपेली
भिडियो गरेको?
अँ, यो त काट्छु नि। आयो। जाँदैछौँ, अगाडि आमा छोरी हुनुहुन्छ। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले।
मलाई देमा।
गल्यो गल्यो। आन्टी, हेलो। हामी आइपुग्यौँ गोमा आन्टीको घरमा साथीभाइहरू। मेरो छानाले पो खेसाउनु भएछ हो।
किन?
यसरी लगाउनु भएर।
अनि मलाई गर्मी भयो नि त नि।
म पो लाउँ, यहाँ त सन्डे मन्डे निस्किँदैछ हुँदो रहेछ है तोरी चाहिँ साथीहरू। अब तपाईँहरूले चाहिँ देख्नु भएको थियो होला होइन, कतिजना मेरो भ्युवर्सले चाहिँ, मैले चाहिँ देखेको थिइनँ। अनि आजको वेदर चाहिँ यस्तो छ साथीभाइहरू, अगाडि हिँड्नुहुँदैछ एज अलवेज मेरो छाना र म चाहिँ पछाडि पछाडि।
हामी दुईजना चाहिँ नि।
पछाडि पछाडि आउँदैछौँ, आउनुहुँदैछ मेरो छाना। यहाँ माथि हो हाम्रो रिकेश दादाको घर।
कमेन्ट अब टप्पु जाउँ है लेखिराखेको रहेछ। सेम फेरि टप्पु जाने। होइन है, मैले भनेको नि, त्यही भएर पो उसले भन्यो त। ए, काम छैन आन्टी भनेर मलाई म्यासेज गर्यो नि त।
आउनु है। कहाँ कुद्यो त यहाँ समिना? हाम्रो रिकेश दादा यहाँ हुनुहुन्छ है। हेलो दादा।
अस्ति हामी आएको जग्गा चाहिँ यतातिर हो, अनि अस्ति आएको भन्दा चाहिँ अलि निकै माथि नै जाने हो।
मेरो पनि 100 पुग्दा हालिसक्दा 100 पुगेको थियो यसले। मैले चेक गरिवरी तँलाई भएन गर्नु लगाएको हेर्न।
अस्तिको भिडियोको खतरा कुरा चल्दैछ यहाँ। यहाँ चाहिँ छानाको भिडियो चाहिँ यता, यताको भिडियो चाहिँ उता हालेको नि त। सिङ्गल डान्स एक एकवटा थियो र।
बुद्धि पुगेन अगाडि।
बुद्धि नै नपुगेको हो। मैले थाहा पाएँ, मैले थाहा पाएँ।
सुमिनाले कुरा चाहिँ छिट्टो बुझ्ने क्या, दिमाग चाहिँ। किन?
हजुर, आन्टीले के के भन्नुहुँदैछ अनि। मेरो छानाको चाहिँ बुद्धि पुगेन अरे साथीभाइहरू।
या, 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 यसो गरेर पो।
मैले त भनेको पनि हो किन भन्नु त, भ्युज घट्छ है।
तिमीले भनेको थियो नि मलाई, तर मैले उयो गरेँ नि।
तपाईँले डिलिट गरिहाल्नुभयो। हाल्दैन छिटो, अनि म तँलाई कल गर्छु।
400-500 पनि थिएन
प्लिज मेरो देमाको, मेरो छानाको भ्युज धेरै पुऱ्याइदिनुहोस्। हेर्नु यस्तो टेन्सन हुन्छ नि। दिन के भएको यस्तो?
अरू बेला त देमाको त
अरू बेला निकै जान्छ हाम्रो देमाको।
सबभन्दा जाने नै देमाको हो नि त भ्युज हाम्रो गाउँदेखि। यो माइपोखरीको एउटा ढिलो मात्रै। मेरो सबैभन्दा गएको त्यो एउटा छ, त्यति मात्रै मेरो भ्युज।
मेरो चाहिँ भिडियो कस्तो हुन्छ भने चल्ने एकदमै चल्छ, नचल्ने चल्दैन।
हो।
कुनैमा 100, 150 चाहिँ कट्छ, कुनैमा चाहिँ आमामा धेरै भइजान्छ। लु छिटो भन्नु त, छिटो भन्नु न। कस्तो अरे?
तल, ए, कसो माथि फुकेको तल सुकेको।
के हो अरे?
के हो अरे? होइन, म भन्छु सोध न भनेर गुमाले भन्यो कि भनेन?
अँ।
त्यही भएर मात्रै हो।
भन्नुहोस् न गोमा आन्टी, के हो? आयो। हामीलाई थाहा छ, तर हामीले सुन्यौँ माथिबाट नि छाना।
सुन्यौँ, हात पनि देख्यौँ नि।
अँ।
कति सुन्यौ?
सुन्ने, सुन्नु पर्ने जति चाहिँ सुन्यौँ। सुन्नु पर्ने जति चाहिँ सुन्यौँ।
तर त उता चाहिँ सुनिनौ।
ल, अब चाहिँ एकैचोटि टप्पुमा भेटौँ, किनभने मेरो ब्याट्री सकिन्छ। सक्यो भने त यहाँ चारजना, तिनजना जिल्ले। अर्को फोनमा त केही आँट्दैन। चार्जमा छोडे। अरे, के कटुस पो? झेम्टे कटुस कोमाले सोध्नु हुने। यस्तो रहेछ है कोमा भन्दै भरे देखाउनु पर्छ कोमालाई। कटुसै कटुस रहेछ भुइँभरि।
ए। तिमीलाई त म सोध्नै आएको होइन, कता जाने?
सो हामी चाहिँ टप्पु आइपुग्यौँ। अनि यहाँनिर चाहिँ रेड पान्डाको यो रहेछ, इन्ट्रोड्युस, इम्पोर्टेन्स अनि यसको ह्याबिट यस्तो हुन्छ, यसको इम्पोर्टेन्ट यो हो भनेर, अनि परिचय, महत्त्व, आवास, ह्याबिटलाई आवास भन्छ, ह्याबिटलाई त बानी भन्छ होइन, वाटएभर। यही हो है। यो चाहिँ पान्डालाई छेकेको अरे कि। उफ, त्यहाँ परपरतिर नि रहेछ, तर अब कहाँ त्यस्तोमा त हुन्छ त होइन। स्वतन्त्रता, स्वतन्त्रता चाहियो नि त अब मान्छेलाई भयो, प्राणीलाई भयो। यो त के भएको, चाबी त टुक्रिआएको छ त अनि। के खुवायो यस्तो आउनु बित्तिकै?
बजी चाहिँ कति बजी आइपुगेछौँ?
1 बजेर कति मिनट भयो?
नि?
1:07।
कति? हामी 11 बजी हिँडेको होइन, आइपुगेको 1:30।
मलाई खासै भोक लागेको थिएन, सजी आन्टीले जब बिस्कुट खान्छस् नानी भन्ने सोध्नुभयो नि, त्यहाँदेखि हो।
यतिको चाहिँ हुनुपर्छ।
भोक लागेको?
अलि, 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 अलि।
अनि तँलाई भने नि, हामी राखेर तिमीले बसेर खुवाएर ल्याउँछौँ नि त अनि दिएर।
एकछिन तेल हाल्नु न हौ।
तेल पुगेन होला नानी।
फुको खानुपर्छ नि।
होइन होला,
होइन, तेल खामको।
तेल नहाल्नु।
मिठो हुँदैन होला नि।
पानीको व्यवस्था छैन। कति लाउनु है?
लाउनु न।
भएर त्यति हो।
लाउनु अलिक।
म त कस्तो खान्छु तेल, तपाईँलाई थाहा छ त।
यति खाएर फर्किनुपर्छ।
हाम्रो लुगाहरू चाहिँ
बोकेर लानु।
बोकाउनु पर्छ नि सबै।
जाम बोकेर लैजाऊँ न, हामी जाँदा त सकिन्छ नि।
ओह्रालो ओह्रालो।
त्यहाँहरू फेरि ड्रेस चेन्ज भएर यहाँ कुर्तामा कुरा पुग्यो। अघिको चाहिँ मैले देखाउनु पाइनँ किनभने मैले एकदम ब्याट्री जोगाइरहेको थिएँ। अहिले पनि त्यस्तो ज्यादा छैन तर निट ओके। अब चाहिँ थाम्छ।
यो कसको झोला? यो फोन?
त्यो झोला हो गोमा आन्टी।
यो मेरो फोन हो। मेरो त
गाह्रो छ। यता
यो चाहिँ म भागलाई।
त्यो चाहिँ हिँड्नुपर्ने हुन्छ झोला बोकेर साथीभाइहरू। मेरो देमाले चाहिँ यहाँ गीत बजाइदिनु हुँदैछ। मजा भयो।
एकदम।
ब्याग बोकाइ छ त्यस्तै, हिँडाइ छ त्यस्तै, मेरो देमाको काटिँदैछ।
खतरा नि। आज डोको नबोकेर ब्याग बोकेको।
यहाँ अगाडि फेरि खतरा जाँदैछ हेर्नु नै। राम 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 राम। गाह्रो छ गाह्रो। ओ साथीभाइहरू अलि बिस्तारै हिँड न, के को गफ हो त्यस्तो? ओ सजी छैन, के को गफ हो त्यस्तो?
यहाँ कुन बाटो जाउँ भनेर नि।
आमामामामामामा।
मलाई चाहिँ यति नभएको यो प्लास्टिकहरूको बोकाको।
अनि हामीले चाहिँ त्यहाँबाट चाहिँ फोहोरहरू फालेनौँ, बोकेर लिएर आएको छौँ। त्यही हो, फोटो त यतै होला नि, अब यता सल्लाहघाटी छ। सो साथीहरू हामी चाहिँ फर्केको अब।
उ त्यो चौतारा भनेको अघि तैँले
ए यो हो, ए यहाँ चौतारा भत्किगएको रहेछ र म त नोटिस नगरेको होला। सो जाँदैछौँ हामी चाहिँ फर्केको। यो चौतारा रहेछ यहाँनिर। अनि यहाँनिर खाल परेको लुगाहरू लाउनु हुँदैछ हेर्नु न है। फेरि ब्याक टु रियालिटी
ब्यागमा
यसरी हिँड्नु हुँदैछ।
एन्जला र मेरो चाहिँ यो खाजा छोड्यो कि हाम्रो जिन्दगी नै छोडिन्छ।
खै मेरो चाहिँ दिइहाल्नु है।
हाम्रो चाहिँ केही छैन, अरू हेर्नु होला, हामी चाहिँ खाजा नै बोक्छौँ।
ठिक छ ठिक छ ठिक छ, केही छैन केही छैन,
ल ठिक छ। हामीलाई बोकेर खाजा खुवाउनु पर्ने हुन्छ।
गाह्रो छ। जाडो के साह्रो हो यस्तो धेरै, आमामामामा अहिले पो जाडो हुन थाल्यो त साथीभाइहरू, मलाई त जाडो रहेछ।
अघिको स्वेटर ओढ्नुको लागि निकालेको कि
स्वेटर त निकाल्ने भरेको लागि हतार हतार लुकाइहालेको।
भराइको लागि?
टक।
अनि मैले चाहिँ भिडियो बनाएको छुइनँ यहाँ माथि, घरमा गएर बनाउने। कस्तो हेर्नु हुँदैछ। तर आज हामीले जे भनेर आएको, जे सोचेर आएको त्यो चाहिँ भएन, किनभने यहाँ अगाडिको दुईजना महानुभाव एकदमै अल्छी हुनुहुन्छ।
उनीहरूको काम होइन, हामीलाई
हो नि, अब्जस नि हामीलाई नि।
हो, यहाँ दुईजना एकदमै, हाम्रो एकजनालाई त बोलाइ साध्यै हुँदैन त्यसै पनि।
हामीले कतिको समातेर
त्यही हो साथीभाइ।
तिमीहरू अल्छी गरेर हामीलाई लाज नै आएन।
हो अनि नि छैन नि, हो क्या भन्नु त?
तिनजनाले त हरेक कुरामा
हो।
तिनजनाले हामी दुईजनालाई आज यस्तो गरेको छ, यस्तो गरेको बाटोमा पनि होइन।
गोमा निदाउनु खोज्यो बाटोमै। यो उकालो त्यसरी त निस्किँदैछ है गोमा। म सिप्सी खान्छु।
अनि गोमा आन्टीको त बिचरा भोक पनि खतरै लागेको थिएछ नि त। अनि
हामी दुईजनालाई बराबरै लागेको थियो त, दुई दुईवटा बिस्कुट खायौँ होइन एन्जला?
सो त्यही हो साथीभाइहरू, हाँसी मजाक चल्दै गर्छ। अब चाहिँ हामी घर लाग्दिएको। अनि मेरो आजको भिडियो पनि त्यस्तो धेरै छैन, त्यस्तै छ, चल्दैछ, त्यही त भन्नु पर्यो होला नि।
बहिनीहरू तपाईँहरू गुनासो नगर्नु होला, हाम्रो ह्याबिट पनि त्यस्तै त्यस्तै खालकै छ होइन।
अब यो भिडहरू देखाइदियो यस्तो छ भने अलिक दिने।
मेरो देमाले चाहिँ कन्टेन्ट दिनुहुन्छ हौ, यही हो है भिड चाहिँ।
दामी लास्टै। आमामा, के अलिकति के भमरालाई ए के पो मौरीको उसलाई चलाइदिएको डुरलाई हेर्नु न, भन भनी दुईजना मौरी।
राना कता गयो? राना कता गयो?
गाह्रो छ।
तिमीहरूको मेकअप छैन भने फोटोमा हेरौँ न, हामीले डिस्टर्ब गरेको छौँ भने।
गाह्रो छ। माथिको ऊहरू। साथीभाइहरू हेर्नु न, मैले यो कुरा माथि भनेको होइन, आधी घन्टा तल झरिसकेँ। त्यति साह्रो पनि छुइनँ है साथीहरू, मैले भिडियो गरिरहेको छु होइन, यसलाई म ब्लेम गर्छु होइन, जिस्किँदै पनि गरिरहेको हुन्छ। अनि उसले के भन्छ थाहा छ, जिस्केको पनि थाहा पाउँदैन। अनि what about me? अनि म पनि जिस्किरहेको हुन्छ नि, अनि सिरियस लिन्छ, अनि आफै रिसाउँछ। के हो के हो, I don't know.
अघि यतै आएको थियौँ।
यतै आएको थियौँ त।
गफको धुनमा।
यतै आएको थियौँ म।
बाटो काटेको थाहा भएन। अघि जाँदा पनि यस्तै गफ।
ए, उँधो चाहिँ हो, उँधो चाहिँ हो, किनभने यहाँदेखि उता खै कहाँ जान्छ भन्दै थियो।
जाने बेला भयो।
हल्ला चाहिँ यस्तो भयो साथीभाइहरू, मार्छ हामीलाई।
केही हुँदैन, कसले सुन्छ? मलाई त मार्छ। गोमा आन्टी। खाली बोतलहरू फ्याँकिरहनु किन बोक्छस्?
हिँड्दैछौँ नि छना हामीलाई एक्लै भन्दै। हाम्रो जेमा पछाडि छ एक्लै।
आउँदैछु, आउँदैछु साथी।
आउनु है, आउनु।
नहाँस्नु।
उहाँ घर बनाउँदै रहेछ नि। ऊ पर।
ए अँ, होमस्टे पो त।
होमस्टे पो हो। ऊ पर बनिँदै रहेछ नि।
अँ,
तर अनि अब चाहिँ हामी यही बाटोहरू कटिँदै कटिँदै जानुपर्ने हुन्छ साथीभाइहरू। हो। अब यो झन्डै ढ्वाङ खाडाङ। यसले आफै भन्दैछ, हेर्नु साथीहरू होइन, आफै निहुँ खोज्ने कुरा कसले गर्दैछ यहाँ आफै सुन्न सक्नुहुनेछ होइन साथीभाइहरू। यस्तो चल्दै गर्छ दिदीबहिनीमा। यो रुख कति पुरानो होला?
जिस्केको छ, उसले नै थाहा पाउँदैन।
मैले हावामा लिइरहेको छु त नि, आफै ऊ फेरि आउँदैछ यो मान्छे।
रिसाएर बोल्दैन पो त।
ओ ए, तिमी जतिको त छुइनँ बहेन, तिमी जतिको त छुइनँ बहेन।
जिस्केको नि थाहा हुँदैन, जिस्कायो भने नि रिस आउँछ।
तिमी जतिको त छुइनँ बहेन।
गोमाले कुन चाहिँलाई किस दियो अघि नै, एकातिर उसको लिपस्टिकहरू।
त्यही त नि, हो, ठिक।
जङ्गलमा के के हुन्छ? अङ्कलको याद आयो भन्नु। अङ्कल कहाँ छ अरे?
गोमा आन्टीले चाहिँ हँसाउनुहुन्छ साथीहरू घरि। अघि त म त एकछिन त हाँसेँ कि, एक्लै पनि हाँसेँ। के कुदिँदैछ अरे मलेसियामा?
के भनेर हाँस्यो?
तपाईँले के पो, के कुदिँदैछ भन्नुहुँदै थियो नि मलेसियामा। त्यो सोचेर चाहिँ म खतरा हाँसेँ।
मेरो अब तन मन सबै मलेसियातिरै। सजीले पनि माग्छ त, अनि के गर्नु छ म चाहिँ? भुइँ, मलाई पो लाउँछ। हो कि होइन भन त सुमिना?
हो।
अबुई, के भएको नि?
माग्नु हुँदैछ? गाह्रो छ।
हो र? त्यसो भने आजदेखि म यो कुरा बार्नेवाला छुइनँ। हुँदैन।
आजको चाहिँ खतरा हुँदो रहेछ कन्टेन्ट नै।
यो कुरा हुँदैन, मलाई नमाग। अरू जे पनि हुन सक्छ। दायाँ बायाँ।
ओइ बर्की झर्न आँट्यो, ओइ बर्की झर्न आँट्यो। चल्दैछ यतिकै।
घर तैँले हो भन्दै गीत गाउँदै जाऊँ ल।
लु।
चाहिँदैन सम्पत्ति दिल। चाहिँदैन सम्पत्ति दिल।
हाम्रो छाना निकै उ गर्नुहुँदो रहेछ। मेरो दिमा त त्यस्तै हुनुहुन्छ नि त, मलाई थाहा छ। रमाइलो भनेर चाहिँ एकदम उ गर्नुहुन्छ नि। छाना नि त्यस्तो हुनुहुँदो रहेछ। अब गोमा आन्टी मेरो दिमा त हजुरहरूले देखिरहनु भएको सजी छाना अलिक साइलेन्टी टाइपको हुनुहुन्छ नि त, साइलेन्ट टाइपको। फेरि नौ खै गीत त हराएको छ यति नै। आमा, हाम्रो गोमा आन्टीलाई चाहिँ सकिँदैन नि फेरि। गफ त्यस्तै मिठो, गाना त्यस्तै मिठो।
नाचाइ त्यस्तै राम्रो।
मान्छे त्यस्तै राम्रै। आमै।
ओ, अन्त?
अहिले हामीसँग हिँड्दैछ, पछि कोसँग बिहे हुन्छ होला नि? कसले लान्छ होला नि? उ त्यो गैरी चाहिँ नि ल।
मेरो देमा चाहिँ उ त्यो गैरी कटेपछि मात्रै गर्नुहुने अरे।
गाह्रो
छ। साथीहरू, यतिको निगुरो चाहिँ खोज्नुपर्ने हुन्छ। मैले चाहिँ अघि खानु नहुने निगुरो पनि खोजेछु। मेरो छानाको बोली सुन्नु हुँदैछ कि छैन? फेरि सपोर्टर हो यहाँ तल। यसो यतिको निगुरो चाहिँ।
यस्तै हुन्छ कहिले काहीँ नानी।
त्यस्तो हाड बिनाको त्यस्तो माङछाङ होला। यतिको निगुरो चाहिँ खोज्नुपर्छ है छाना। ऊ माथि पनि देखेँ मैले। ऊ माथि, ऊ माथि, ऊ माथि। यो तपाईँहरू लग्नु।
आमामा, यत्रो।
ऊ माथि पनि मैले देखिसकेँ, हाम्रो छानाले देख्नै भएन।
म लिएर आउँछु ल।
ल, यति भेला पारिङ साजी छाना र मैले, अनि सीता दिदीले खोज्नु हुँदैछ माथि।
यो।
परको।
यो। अघि ल्याएको नि।
ल्याउनु भयो। यहाँ पनि छ है। ओकोना अनु नि नि।
कुन त त्यो त होइन होला।
कमाए कारा। माङ नु नाङ ओको साङ्गी चौ नै।
ए।
सानो डा नि काठ रहेछ दि हट्ने।
नि।
यी।
यस्तो जुत्ता टेकेर त जङ्गलतिर त नहिँड्नु पनि भयो होला।
सीता दिदीले ल्याउनु भयो रहेछ त्यहाँदेखि। हामीलाई चाहिँ काँडाले पनि घोच्छ अलिअलि। अब चाहिँ जानुपर्ने हुन्छ, एक छाक भयो भने जति।
चैतको औषधि। चैतमा औषधि हुन्छ अरे।
दबाई चाहिँ त पैसा दियो भने नि दान राम्रो दामी। निकै पो भेला पारिने है, दुईवटा उठायो भने त कति धेरै हुँदो रहेछ। ल, पेगिरो अब चाहिँ।
अहिले नानी, म बोक्छु।
म त दिइपो हाल्छु। ल।
यहाँ एउटा झऱ्यो है।
कति मोटाको त। यति बेला पऱ्यो, यति भए जति।
एक छाक टन्न। लु, परकोहरू चाहिँ रिसाइसक्यो होला। चिप्लिक चिप्लिक टाँसी गरिरहेको छ। जाउँ अब चाहिँ साथीभाइहरू। यो चाहिँ चमेली हो, मैले मेरो घरमा पनि देखाएको थिएँ नि, कस्तो अल्झेको।
काँडामा अल्झिछ नि।
चमेली हो यो चाहिँ, होइन? आइया, अस्ति कुन चाहिँले टिपिलगेको रहेछ नि त नि। एकछिन है गाइजहरू, ल दामी भेटी निकालेँ के।
गाइजहरू भन्छ अरे रिता कुलुङले।
निगुरो टिप्ने जग्गा हेर्न, कति धेरै रहेछ निगुरो त। कति हो कति। एक छाक चाहिँ मजाको निगुरो टिपेर लागियो साथीभाइहरू। आजको मेरो भिडियो अलिक धेरै हुने रहेछ, होस्, तर कता कता काट्नुपर्छ।
धेरै नै राम्रो त अनि।
अँ, त्यो त हो।
दिवाले त हाँस्दै हेर्छ तेरो भिडियो।
के भनेको त्यो भन्नुको, के भन्नुभएको हो?
यसलाई नसकिने रहेछ।
कोपाले? यत्तिको चाहिँ हुनुपर्छ नि त। मैले कोपालाई सतुवा पठाइदिएको छु है, भिरमा चढी चढी।
ओके, काम पुऱ्याउँदिनँ नि।
पुऱ्याउनु भएन भने कुटाइ तपाईँलाई। के हो, चोट लाग्यो कि पत्ता है। सो साथीहरू, बाटो चाहिँ यस्तो छ। सीता मानेको कपाल, सीता दिदीको कपाल कस्तो हल्लिँदैछ, पुतुलुक पुतुलुक गर्दै।
हामीलाई पछाडि खिचिदे ल।
ल ल, हिँड्न साथीहरू, उस्तो उस्तो भएर लाछा पनि, ब्याग पनि, निगुरे पनि। आमामा। निगुरे।
निगुरे।
फोटो पनि खिच्छु ल एकछिन है। यतिको निगुरे चाहिँ बोक्नै पर्ने हुन्छ।
अनि आज दिनभरिको काम त यही देखाउनु पर्यो नि घरमा।
काम के?
सब्जी त लिएर आएको छु है।
खोज्यो खोजेर यहाँ कोही कोही त अल्छी पो गर्नु हुँदै थियो निगुरे खोज्नु। कति धेरै रहेछ नि तर छैन।
पुगेछ पो होला भनेको त।
गयो साथीभाइहरू। चक चक चुक कमला।
तल
हेर्नु, हामीले निगुरे कति लिएर आयौँ।
सब्जी।
साथीहरू, अघि मैले भिडियो बनाउँदाखेरि कस्तो थियो र अहिले हामी फर्किँदाखेरि कस्तो छ। यसको नाम हो तोरी। स्याबास भन्नुहुँदैछ हाम्रो आन्टी अगाडिदेखि। अब चाहिँ सबैजना थाकेछ साथीहरू हो, थाक्नु भएछ सबैजना, चुप्प लागेर कोही साइलेन्ट लागेर हिँड्नुहुन्छ। अब हेर्नु न।
उनको चाहिँ यहाँनिर ठुलो, सबभन्दा ठुलो।
हो, पिङ्क कलरको गुराँस रहेछ है त्यहाँ पनि गाइज। दुईजना चाहिँ गयौँ अगाडि अगाडि टोक टोक टोकमा चुनी जानु हुँदैछ क्यार्नु। सो हेलो एभ्रिवान, अनि म चाहिँ के भन्न आएको भने नि, यो भिडियो चाहिँ मैले लास्टै ढिलो हालेँ नि त। अनि हामी धरान गएको थियौँ, अनि यताउति के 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 भएर मैले भिडियो चाहिँ ढिलो हालेँ। अनि त्यही हो, नानाकोमा हेरिसक्नुभयो होला कति धेरै भिडियोहरू चाहिँ। अनि मैले चाहिँ एकदमै ढिलो हालेको कारण म चाहिँ आज मात्रै हाल्दैछु। कति दिन भयो, 4-5 दिन पछाडि मात्रै हालिरहेको छु मैले चाहिँ भिडियो। अनि त्यही हो, आऊ यहाँ। कस्तो हाल्दैछ? मेरो भाइ छ यहाँनिर। अनि म चाहिँ भिडियो लास्टै ढिलो हालिरहेको छु। अनि भिडियो चाहिँ एडिट पनि मजाले गरेको थिइनँ नि त। अनि अहिले भर्खरै एडिट गरेर अब हाल्नु आँटेको। मैले चाहिँ भिडियो धरानहरू गएको चाहिँ बनाइनँ कि, एकदम रस रसमा कुदिरहेको थिएँ नि त म। अनि त्यही भएर मैले चाहिँ भिडियोहरू हाल्नु पाइनँ। अनि त्यही हो, होइन मोटु?
होला, मलाई थाहा
होइन, तिम्रो छेउमा कति गोरो। अनि त्यही हो, यतापट्टि छावा सुतिरहनु भएको छ, यतापट्टि आमा सुतिरहनु भएको छ भने टिभी हेर्नुहुँदैछ। अनि म चाहिँ आजको भिडियो चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु। अनि मैले चाहिँ एकदमै ढिलो भिडियो हालेँ, म चाहिँ त्यही भन्नु आएको, अनि त्यही कारण हो। अनि आजदेखि अब भोलि पनि भ्लग आउँछ। भोलिको चाहिँ सायद हामी धरान जानु आँटेको, अब गएकोहरू के केहरू छ होला भ्लगहरू, मैले गर्नु चाहिँ गरेको छु थोरै थोरै। अनि धरानमा चाहिँ मैले गर्दै गरिनँ, किनभने अब म चाहिँ डकुमेन्ट सबमिटहरू गर्नु गएको थिएँ नि त। अनि त्यही कारणले गर्दाखेरि अब एकदम रस रसमा थिएँ, अनि मैले चाहिँ गरिनँ भिडियोहरू। नानाले थोरै थोरै गर्नुभएको होला। नानाको नि त्यस्तो प्रपरवाला भिडियो चाहिँ छैन होला, किनभने हामी दुवैजना रस रसमा थियौँ। अनि कस्तो सुनेको है, एकदम उमा थियौँ भनौँ न। अनि त्यस्तो अब भाइ साथै थिएन, अनि त्यही कारण हो साथीभाइहरू। सो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Until my next video, bye bye.